कहिले सोच्नु भएको छ, करोडौं वर्ष पहिले पृथ्वीमा राज गर्ने त्यो विशाल टिरेक्स र अहिले हाम्रो आँगनमा देखिने सानो परेवा बीच केही सम्बन्ध हुन सक्ला? सुन्दा कुनै कथा जस्तो लाग्छ हैन? तर यो कथा होइन, यो त विज्ञानको एउटा सबैभन्दा आश्चर्यजनक खुलासा हो र आज हामी यही रहस्यको पर्दाफाश गर्नेछौँ। हाम्रो आजको खोजको मुख्य प्रश्न नै यही हो। हेर्दा त असम्भव जस्तो लाग्छ के पार्कमा देखिने त्यो सामान्य परेवा साँच्चै एउटा जीवित डायनासोर हो त? आउनुहोस्, प्रमाणहरूको खोजीमा लागौं।
पहिलो नजरमा त यो कुरा पत्याउने गाह्रो छ। सोच्नुहोस् त, एकातिर छ टी-रेक्स जस्तो विशाल, डरलाग्दो कत्ला भएको जीव अनि अर्कोतिर छ प्वाँखले भरिएको सानो शान्त चरा। यी दुईलाई जोड्ने धागो आखिर के होला? यही नै हाम्रो आजको सबैभन्दा ठूलो पहेली हो।
अब यो पहेली सुल्झाउनको लागि हामीले समयको गहिराईमा डुबुल्की मार्नुपर्छ र प्रकृतिको सबैभन्दा शक्तिशाली नियमलाई बुझ्नुपर्छ। त्यो हो क्रमविकास, अर्थात् परिवर्तनको नियम।
हेर्नुहोस्, क्रमविकास भनेको कुनै जादुको छडीले हुने चमत्कार होइन। यो त प्रकृतिको अत्यन्तै धैर्यवान प्रक्रिया हो। यो त लाखौं वर्ष लगाएर जीवहरूमा हुने ससाना परिवर्तनहरूको जोड हो। कुनै एउटै पुस्तामा हुने आकस्मिक रूपान्तरण चाहिँ होइन है। यसलाई यसो सोच्नुहोस् न, यो त एकदमै ढिलो गतिमा चल्ने एउटा मेकओभर जस्तै हो। हरेक पुस्तामा सानोतिनो भिन्नता देखिन्छ। अब मानिलिउँ कुनै डाइनोसोरमा भएको सानो प्वाँखले उसलाई न्यानो राख्न मद्दत गर्यो भने त्यो गुण अर्को पुस्तामा सर्ने सम्भावना बढ्छ। हो, यस्तै ससाना परिवर्तनहरू लाखौं वर्षसम्म जम्मा हुँदै जाँदा त्यसले एउटा पुरै नयाँ जीवको रूप लिन सक्छ।
ल, अब क्रम विकासको सिद्धान्तलाई साथमा लिएर हाम्रो जासुसी अनुसन्धान सुरु गरौँ। हामी अब ती सुरागहरूको खोजी गर्नेछौँ जसले डायनासोर र चराहरूलाई एकै ठाउँमा जोड्छन्।
अब वैज्ञानिकहरूले हाम्रो शङ्काको सुई एउटा खास समूहतिर सोझ्याएका छन्, थेरोपोडहरू। यी दुई खुट्टामा हिँड्ने मांसाहारी डायनासोर थिए। हो, हामीले फिल्महरूमा देखेको त्यो भेलोसिऱ्याप्टर र शक्तिशाली टी-रेक्स दुवै यही समूहमा पर्छन्।
ल, अब यो डिनो चरा चेकलिस्टलाई हेरौँ त। यसले थेरोपोड र आधुनिक चराहरू बीचको गहिरो पारिवारिक सम्बन्धलाई छर्लङ्गै पार्छ। प्वाँख, उड्नका लागि हल्का बनाउने खोक्रो हड्डी, अन्डा पार्ने बानी र कुखुरामा पाइने त्यो विशबोन समेत यो सूची हेर्दा लाग्छ यी संयोग मात्र त पक्कै हुन सक्दैनन्।
यी प्रत्येक सुरागहरूले एउटा ठूलो कथा बताउँछन्। जस्तै प्वाङको कुरा गरौँ। सुरुमा त यो उड्नका लागि थिएन, सोच्नुहोस् त, बरु शरीरलाई न्यानो राख्नका लागि विकसित भएको थियो। त्यसैगरी थेरोपोडहरूको हड्डी पनि चराहरूको जस्तै खोक्रो हुन्थ्यो, जसले उनीहरूको विशाल शरीरलाई हल्का बनाउन मद्दत गर्थ्यो।
तर यी सबै प्रमाणहरूमध्ये एउटा प्रमाण सबैभन्दा बलियो छ, एउटा यस्तो जीवाश्म जसलाई वैज्ञानिकहरूले डायनासोर र चराहरू बीचको हराएको कडी नै मान्छन्।
त्यो जीवाश्मको नाम हो आर्कियोप्टेरिक्स। यो जीव लगभग 15 करोड वर्ष पहिले पृथ्वीमा उड्ने गर्थ्यो र यसलाई डायनासोर र चराहरू बीचको हराएको कडी पनि भनिन्छ।
आर्कियोप्टेरिक्स साँच्चै अचम्मको थियो। यसमा चराहरू जस्तै प्वाँख र पखेटा थिए, तर डायनासोरहरू जस्तै दाँत, हड्डी भएको लामो पुच्छर र पखेटामा पन्जा पनि थिए। सोच्नुहोस् त, एउटै जीवमा चरा र डायनासोर दुवैको गुण। यसले यो डायनासोर र चराहरू बीचको एक मध्यवर्ती चरण थियो भनेर लगभग प्रमाणित नै गर्छ।
ल, हामीले प्रमाणहरू जम्मा गरिसक्यौं। अब फैसला सुनाउने समय आएको छ। तर तयार रहनुहोस्, किनकि उत्तर जति सोझो लाग्छ त्यति सोझो छैन। यसमा एउटा रोचक मोड छ। क्रम विकासको बाटो कुनै सिधा राजमार्ग होइन। यो त हाँगा हाँगा भएको विशाल रुख जस्तै हो। थेरोपोडहरूबाट आर्कियोप्टेरिक्स जस्ता जीवहरू निस्किए र जब करिब 6.5 करोड वर्ष पहिले एउटा विशाल उल्का पिण्डले पृथ्वीमा प्रलय ल्यायो, टी-रेक्स जस्ता ठूला डायनासोरहरू त विलुप्त भए, तर केही साना प्वाँख भएका डायनासोरहरू त्यो विनाशबाट जोगिन सफल भए।
हो, यो कुरामा धेरैजना झुक्किनुहुन्छ। टिरेक्स जस्तो भीमकाय जीव अक्कासी कुखुरामा बदलिएको चाहिँ होइन है, बरु त्यो उल्कापिण्डको विनाशबाट बचेका साना प्वाँख भएका थेरोपोडहरूले नै बिस्तारै बिस्तारै आधुनिक चराहरूको रूप लिएका हुन्।
यो सबै प्रमाणले हामीलाई एउटा बिल्कुलै नयाँ वास्तविकतामा पुर्याउँछ। यसले हाम्रो वरपरको संसारलाई हेर्ने दृष्टिकोण नै बदल्न सक्छ।
र अन्तिम फैसला यही हो, चराहरू डायनासोरका वंशज मात्र होइनन्, तिनीहरू डायनासोर परिवारको रुखको एउटा जीवित हाँगा हुन्। त्यसैले वैज्ञानिक रूपमा भन्नुपर्दा चराहरू डायनासोर नै हुन्। यो प्रागैतिहासिक विरासत आज पनि हाम्रै आँखा अगाडि छ। कहिले कुखुराको खुट्टामा भएका कत्लाहरू ध्यान दिएर हेर्नुभएको छ? ती डायनासोरको छालाका अवशेष हुन्। उनीहरूको हड्डीको संरचनादेखि लिएर अन्डा पार्ने व्यवहारसम्म सबै कुराले उनीहरूको डायनासोर विरासतको कथा भनिरहेको हुन्छ। त्यसो भए अब अर्को पटक कुनै परेवा वा चरालाई देख्दा एकछिन रोकिएर याद गर्नुहोस्, त्यो एउटा सानो जीवित डायनासोर हो। यसले साँच्चै सोच्न बाध्य बनाउँछ, हाम्रो दैनिक जीवनमा अरू कस्ता कस्ता प्रागैतिहासिक रहस्यहरू यसरी नै लुकेर बसेका होलान्।